15, 16, 17, 18, 19, oh my God, 20. Oh.
6, 7, 8,
Last.
Yes. Okay. Yes, okay.
दाजुलाई महत्त्वपूर्ण क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले सप्लिमेन्टहरू लिन्छौँ हामी, के के लिँदा के के कन्ज्युम गरिरहनु भएको छ तपाईँले? तपाईँको लागि सबैभन्दा तपाईँलाई लागेको, तपाईँलाई फिल भएको, तपाईँले कन्ज्युम गरे अनुसार सबैभन्दा इफेक्टिभ तपाईँलाई हेल्प गरेको सप्लिमेन्ट चाहिँ कुन हो दाजु? सेवा नमस्कार सबैजनालाई सम्पूर्णमा। आज भने मेरो दाजै, आदरणीय दाजै चाहिँ नि मेरो सिनियर पनि उहाँ हरेक कुराले, उहाँसँग आज हामी चेस्ट वर्कआउट गर्न गइरहेका छौँ। फर्स्ट अफ अल उहाँलाई welcome गर्छ। दाजु नमस्कार, welcome.
नमस्ते, धन्यवाद भाइ यार। अब हामी अब
दाजु तपाईँसँग एक्सर्साइज गर्न पहिल्यैदेखि रहर थियो क्या, अब कहिले टाइम नमिल्ने, के हुने कसो हुने होइन, तपाईँसँग अब एक्सपिरियन्सहरू सेयर गर्ने, वर्कआउटसँगै गर्ने रहर पनि थियो। आज टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
होइन, त्यो त अब टाइम भनेको त जोर्नी हो नि भाइ, त्यो त अब ट्याक्कै आयो, ट्याक्कै कहिले भेट हुँदैन कहिले भेट हुन्छ, त्यही त हो नि, नमिल्ने काम।
आज ठ्याक्कै जुऱ्यो होइन, ल दाजुभाइको त्यही हो। फर्स्ट अफ अल अब हामी एक्सर्साइज गर्छौँ, त्योभन्दा अगाडि ठ्याक्कसँगले उहाँ भनेको चाहिँ अलिकति सिनियर मान्छे, सिनियर खेलाडी, सिनियर बडी बिल्डर पनि हो होइन। उहाँको एक्सपिरियन्सहरू हामीलाई, हाम्रो लागि त एकदम काम लाग्छ, नयाँ केटाहरूको लागि काम लाग्छ। त्यो हुनाले दाजुले अस्ति नै भर्खर 2024 होइन त, 24मा फिटनेस नेपालले चाहिँ नि आयोजना गरेको मेन फिजिक क्याटेगोरीको चाहिँ नि गेम पनि खेलेर आउनुभयो नि त।
24। हजुर हजुर।
अनि तपाईँको गेममा समग्र तपाईँको अनुभव कस्तो फिल भयो? तपाईँको पहिलो गेम थियो?
अब पहिलोचोटि हो, पहिलोचोटि।
कस्तो अनुभव भयो? के के कुराहरू गेन गर्नुभयो?
अब अनुभव त अब पहिलोचोटिमा अनुभव बढ्यो नै भनौँ न, एउटा कुरा अब नजाने कुराहरू सिकेँ, त्यही त हो नि।
नयाँ कुरा सिकिन्छ।
अब जिम त अब गरेको धेरै भयो, अब प्रोफेसनल पाराले नै एउटा अब आफ्नो फिटनेसको लागि, हेल्थको लागि गरिने खास गरी। अब जब अब फिटनेस नेपालले जुन प्रोग्राम राख्यो नि त, अब यस्तो छ है भनेर, अनि त्यहाँबाट चाहिँ अब अलि आफ्नो जुन बडी बिल्डिङको लागि अब शरीर बनाउनु पर्ने रहेछ भनेर चाहिँ अलिकति छुट्टै पाराले अब सप्लिमेन्टहरू लिएर, पहिले चाहिँ अब
ओके, भनेपछि ए
नेचुरली हिसाबले अब हेल्थको लागि मात्रै गरिन्थ्यो, ट्याक्क आफू फिटमा रहिरहनको लागि।
त्यसो गेमको लागि भनेको चाहिँ तपाईँले सप्लिमेन्ट यताउता मजाले गर्नुभयो भनौँ न।
पछिबाट चाहिँ सबै लिन थालेको मैले चाहिँ।
ठिक छ, तपाईँको पहिलो गेम थियो।
पहिलो गेम।
अब नयाँ गेमहरू अथवा नेपाल गएर खेल्ने के छ सोच तपाईँको?
अब त्यस्तो नेपाल गएर खेल्ने सोचसम्म त छैन, त्यसको लागि त अलि हार्डवर्कै गर्नु पऱ्यो नेपालसम्मको लागि त।
यसपालि भर्खर
अब यहाँ त यस्तो अब रमाइलो, अब एउटा फिटनेस एउटा हरेक कुरो सिकिन्छ नि त, रमाइलो पनि हुन्छ, हरेक कुरा स्ट्रेसदेखि लिएर हरेक कुराको लागि दूर हुन्छ नि त एउटा कुरा मेन त्यही।
नेपालमा भर्खरै धर्मश्री पनि भयो, खत्रै भयो नेपाल चाहिँ नि।
हजुर, त्यो त हो, राम्रै भयो त्यो त नि।
अनि त्यो हुनाले जोस त पक्कै पनि छ होला दाजुलाई।
जोस त आउँछ नि, हामी पनि के जस्तो लाग्छ अब त्यसको लागि त अब धेरै हार्डवर्क गर्नु पऱ्यो नि त्यसको लागि त।
ठिक छ, let's see भोलिको दिनमा।
अब त्यहाँसम्म लागि त अहिले नसोचौँ हामी।
तर पनि यो यहाँ तपाईँको हामी यहाँ काम गर्न आएको मान्छे यत्रो काम गर्दै यत्रो ज्यान बनाउने, यत्रो जिम गर्ने भनेको चाहिँ यो टाइपको ज्यान बनाउनु भनेको चाहिँ यो not a joke, सानो कुरा होइन दाजु, रेस्पेक्ट छ है त यो कुराको लागि चाहिँ।
त्यो त हो, अब त्यो रेस्पेक्ट त भाइलाई पनि जान्छ नि त, भाइले पनि धेरै हार्डवर्क गरेको छ, कसरी कसरी चेन्ज भएको छ भन्ने कुरो त होइन। तर आफूले टाइम म्यानेज गर्ने हो नि, त्यो त आफ्नो भित्रैबाट जुनुन एउटा हुन्छ नि। अब 12 घन्टा काम गरेर हामी जुन जिम, त्यो त धेरै गाह्रो हुन्छ नि त काम।
मोस्ट डिफिकल्ट के, मोस्ट डिफिकल्ट छ।
त्यही हो मेन कुरो चाहिँ। अब सबै साथीहरूले भन्छ यतिसम्म गर्छौ भनेर, त्यो त हो नि त, सबैले भनिरहेको हुन्छ त।
झर्को पर्छ है, गाह्रो पर्छ। केटाहरूले के भन्छ, तपाईँ जस्तो कम्पनीमा कतिजना हुनुहुन्छ, तपाईँ एक्लै अब काम सकेपछि राति पनि जिम गइन्छ होइन, यस्तो उस्तो हुन्छ, केटाहरू छक्क पर्छ होला होइन।
त्यो त हो। अब यस्तो अब जुन हुन्छ नि, अब एडिक्ट भन्छ नि, अब कोरियनमा छुङदोक भने जस्तो त्यो त हो नि। अब गर्दै गएपछि एकदम हुन्छ नि, एडिक्ट भएपछि कोरियनमा छुङदोक भन्छ। त्यो त नि गर्दै गएपछि त अब नगई नहुने कि, अब जिममा कतिखेर जाउँ जस्तो हो नि, खुलाउन जानु पऱ्यो भने चाहिँ अब
हो, गएन भने तपाईँको राम्रोसँग मनमा चैनै नहुने क्या, शान्तै नहुने।
त्यो चाहिँ अब भाइले पनि त्यो छ नि त, एउटा एडिक्ट छ नि त, त्यो एडिक्ट भएपछि त अब कतिखेर जाउँ अब हुन्छ नि त।
हो, मैले पनि भोगेको छु।
सुरुमा त गाह्रो भएर आउँछ, नजाउँ के जस्तो लाग्छ। जब त्यहाँ गएपछि अरूले गरेको देखेपछि त्यो माहौल त छुट्टै हुन्छ नि त, पुरै तातिन्छ नि त, त्यो त हो नि त।
अनि के अरे दाजु, यतिको बडी बनाउन चाहिँ हाम्रो नयाँ केटाहरूलाई अथवा गर्दै आएको केटाहरूलाई चाहिँ नि यतिको बडी बनाउनलाई के गर्नुपर्छ, के खानुपर्छ, एउटा टिप्स दिनु न। कसो के हो तपाईँ खास स्ट्राटेजी मसल गेन गर्ने, यतिको ज्यान बनाउने चाहिँ?
अब यस्तो हुन्छ नि त, अब त्यो अब नयाँ बिगिनरको लागि त अब हामी त बिगिनरबाट अलिकति माथि उक्ल्यो भनौँ न, अलिकति सिकेँ गर्दै जाँदा हरेक कुरा अनुभवबाट लिन्छ।
अब सुरुमा एकैचोटि आएर जुन अब ज्यान बनाउँछ भने त्यो त असम्भव कुरा हो। गर्दै जाँदाखेरि गर्दै जाँदै सिक्दै गइन्छ, अनुभवबाट लिन्छ।
एकैचोटि त गाह्रो छ।
त्यसको लागि चाहिँ अब बिस्तारै बिस्तारै गर्दै जानुपर्छ हरेक कुरो। अब ज्यान बनाउनलाई अब हरेक अब मेन कुरो त अब मेन हामीले खानेकुरा पनि ध्यान दिनुपर्छ। जुन अब जे पाइ त्यो खाए त हुँदै हुँदैन, ज्यान बन्दै बन्दैन।
राइट हो, ठिक ठिक।
अब एक हप्ता पुरा जिम गऱ्यो, फेरि हप्तामा एक दिन फेरि रक्सी सुल हानजान गऱ्यो भने त सक्यो गडा हो। त्यही त हो, फेरि रक्सी चुरोट मेन कुरो अब नेपाली खानाहरूदेखि लिएर मसलाहरू थोरै थोरै मिलाएर खायो भने राम्रो हो।
ल
खाना त मन लाग्छ नि, यसो हप्तामा त्यसलाई कन्ट्रोल गरेर खायो त राम्रो ज्यान बनाउनको लागि चाहिँ। अब सप्लिमेन्टको कुरामा त अब भाइले पनि कति अपलोड गरेर हुन्छ सप्लिमेन्टको लागि त, भाइले धेरै राम्रो दिइरहेको छ युट्युब खोलेर, त्यही त हो नि, धेरै राम्रो, धेरै राम्रो त्यो त।
ठिक हो। अन्त भर्खर सुरु गर्दैछु।
अब सप्लिमेन्ट त अब जे होस् हामीले अब जिम गर्दाखेरि हामीले हरेक कुरा लिनुपर्छ। जुन अब सप्लिमेन्टमा आउँछ, केराटिन आउँछ, ग्लुटामिन आउँछ, जुन प्रोटिन सेकहरू आउँछ।
तपाईँले अहिले के के लिइरहनु भएको छ खास?
मैले अहिले त्यही केराटिन, ग्लुटामिन, फिस ओइल, तिम्रो यो प्रोटिन सेक, प्रोटिन, यसलाई सबै मिलाएर अब बल्किङमा त सबै खानै पर्यो बल्किङ लिएर।
ठिक छ दाजु। अनि के अरे जस्तो दाजु के अरे मान्छेहरूले सप्लिमेन्ट नलिनु भन्छ क्या, सप्लिमेन्ट नखानु यता हेन तेन भन्छ, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो त एउटा नखानु भन्दा त्यो त एउटा भ्रम हो, त्यो त नखानु, त्यसले खास गरी त्यसलाई मिलाएर खाने हो नि त, चाहिने भन्दा बढी खायो भने त जे पनि विष भइहाल्छ।
I think मलाई चाहिँ के लाग्छ भने तपाईँको मान्छेले स्टडी गर्दैन के, प्रोटिन नखानु, प्रोटिनले किडनी जान्छ मर्छ के भन्छ, स्टडीको बुझ्नु छैन उहाँहरूले चाहिँ, स्टडी गर्नु छैन।
त्यो त
त्यो त खासमा नबुझेको मान्छेले कमेन्ट गर्नुहुन्छ गर्न चाहिँ होइन।
त्यो त हो, त्यो चाहिँ हो, सही हो।
अब त्यसो भन्ने मान्छेहरू पनि छ क्या एक थरी।
धेरै छ त्यस्तो। र जुन अब यो कमेन्ट आउँछ नि त कति प्रोटिनले ज्यान बिगार्छ गर्दा, तर त्यसलाई मिलाएर खानु पर्यो। त्यो त हामीले त पावर दिने हो नि त त्यसले त खास गरी जुन जिममा हामी
हो, जे कुरा पनि तपाईँले भने जस्तो मिलाएर खानु पर्यो। तपाईँको चिनी मात्रै पनि धेरै खायो भने तितो हुन्छ भन्छ होइन, तपाईँको त्यो हुनाले मिलाएर खानु पर्यो, जान्नु पर्यो होइन, त्यसको नलेज हुनु पर्यो है त मेन कुरा।
त्यो त हुन्छ, नलेज हुनु पर्यो।
ठिक छ, आज चाहिँ दाजु अब चेस्ट वर्कआउट गर्छौँ तपाईँ हामी। हाम्रो पहिलो एक्सर्साइज चाहिँ पेक फ्लाइबाट गर्ने कुरा भयो। Let's go है त। ल दाजु पहिला हान्नुहोस् ल।
सुरु गरौँ।
हजुर
तिनमा राखेको
तिनमा राख्दैन हुन्छ होला।
ठिक छ। ल अझै भाइ र म ट्याक्क मिलाएर चेस्टको ल चाहिँ ट्याक्क राखेर
ल let's go. ल let's go.
ठिक छ नि भाइ।
ओके दाजु ल।
ल स्टार्ट है।
Wow, 2 3 4
4 5
5 6 7, ओके ठिक छ दाजु।
6। कति हान्ने भाइ यसलाई?
8 9, वाउ 10, कति जानुहुन्छ?
सेट कति हान्ने? सेट हान्ने
11 12 हुन्छ, 13, okay 14 15 16 17 18 19, wow 20 20, wow ओके।
20 हान्ने। ल भाइ ल। हेलो मालिक भनेर फोन गरेको तिमीले अघि?
हजुर हजुर ए उता, let's go.
1 2 3 4, त्यो उसको त्यो मेडिकल 5 6 7 8 9 10 11 12 13 14 15 16 17, एकछिन है, 18 19 20। ओके ल म एकछिन गर्छु मालिक।
Let's go. Okay
ल
wow
हस् दामी
वेट बढ्यो।
बढाइदिउँ यसलाई।
हामीले फर्स्ट एक्सर्साइज गर्नुको कारण के हो भने चेस्ट पुरै यसले तपाईँको वार्मअप पनि गरिदिन्छ, पुरा होल चेस्ट चाहिँ पम्प हुन्छ क्या।
पम्पिङ फर्स्ट सेट चाहिँ
लगायत यतिको बडी बनाउनु के गर्नुपर्छ हेरौँ है। Wow, 1 2 3 4 5 6 7, wow 8, okay 9, okay 10 11 12 13 14 15 16 17 18 19 20।
1 6 टक्क आएर यसको टक्क होल्ड गरिदिनुपर्छ हल्का। 1 second 2 second.
हो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
Wow.
खतरा पम्प भयो त पुरै।
Oh. Wow. मजा आयो।
एक step.
Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. Woo! Nice. Last set हो?
हाम्रो त 30बाट हानेको। अँ, लास्ट
ए ओके, होइन, सुरुमा वार्म गऱ्यो।
वार्म भयो, अब लास्ट एकचोटि।
हो।
Come on. 1, 2, 3, 4, 5, 6, 7,
1, 5, 7,
8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, last 4, 20.
11, 12, 13, 15, wow, 16, second. 18, Yeah. Oh my God.
खतरा पम्प भइरहेको छ त।
गयो गयो, चेस्ट फाल्यो, चेस्ट फाल्यो। Wow.
अब हाम्रो यो लास्ट सेट।
लास्ट सेट ल। Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, wow, 18, 19, woo, 20, wow.
गाह्रो छ।
आगो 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 बल्यो, आगो आगो बल्यो। एकछिन पख, एकछिन पख्नुहोस् सकेर। त्यो त गाह्रो पर्ने भयो मलाई त यार।
होइन, सपोर्ट खाएको भन्नु न।
Let's go.
One, come on. 1, 2, 3, 4, 5, 6, 7, support हो?
8, oh no.
Wait, go ahead. 9,
Wow.
10, 11, 12, 13, 1, 14, 15, 5 more.
Wow.
1, 2, 3, 4, last, come on. 5, stop.
छोडिदिनुहोस् ल।
दामी दामी।
Oh no. Oh no.
खतरा फर्म भएन।
ल ल। ओके, भयो भरे हामीलाई पछि लास्टमा। एक्सर्साइज चाहिँ हामी चाहिँ इन्क्लाइन डम्बल प्रेस हान्दैछौँ।
अप्पर चेस्टको लागि खत्रै हुनेवाला छ। Let's go दाजु।
ठ्याक दाजुभाइको होइन।
ओके, या सपोर्ट सपोर्ट भन्नुहोस् है।
Okay,
Let's go, come on.
1
1, 2, 3, 4, 5, 6, good, 7, 8, 9, 10. Come on दाजु, come on. 11, last one.
Plus
Nice nice nice.
हानेको मिलिरहेको छ मेरो, मिलिरहेको छ हानेको।
हजुर दामी छ, दामी दाजु, दामी। हल्का स्लो गऱ्यो भने झनै राम्रो होला। यो चाहिँ
ठ्याक्कै छड्किन्छ नि त फेरि।
वा
सपोर्ट त अलिक भएन, अगाडिबाट दिनुपर्छ होला सपोर्ट ठ्याक्कै है। दिन्छ कि अगाडि भयो।
हो, पक्र्नुहोस् है। यसलाई त नपर्ला, लास्टमा चाहिँ पर्ला सपोर्ट। Oh no,
यहाँ पनि हुँदो रहेछ, दिनु त ठ्याक्कै मिल्दो रहेछ। 1
1,
2 3 4 5 6 7 8 9 10 11 last 12। Okay,
oh no,
जुन यो हान्दाखेरि चाहिँ भाइ हामीले ठ्याक्क यो तल आइरहेको छैन, अलिकति तिम्रो बडी माथि गइरहेको छ कि भन्नु खोजेको मतलब जुन यो हान्ने बेला यसरी सिधा नहोस् कि यो यसलाई यस्तो हुन्छ कि हुँदैन रहेछ, त्यो हेर ल भन्नु खोजेको मैले।
अन्त ए कस्तो भयो भन्नुभयो?
यसरी यसरी चाहिँ कि यसरी यसरी सिधा नहोस्, यसरी चाहिँ आयो भने चाहिँ ठ्याक्क पर्छ नि त।
ए सिरा भयो। अँ मैले बुझेँ बुझेँ बुझेँ। हो हो ठिक, ओके हस्, ओके।
त्यो चाहिँ कि त्यो चाहिँ हेर ल।
साला रिङ्गटा चलाइदियो त यार। मैले त फेरि स्क्वाट पनि हानेको एकछिन।
त्यो त गाह्रो हुन्छ नि त।
30 30 हान्ने।
यसो मात्रै 25 30 हान्दा फेरि 25 हान्दा पनि भयो त, के ल हो त्योभन्दा नि।
ओके हुन्छ हुन्छ। 35 त गाह्रो होला जस्तो छ यार। यो 25 है।
25 भयो, अब 30 हानौँ, 30 यहीँ छ, यो यसलाई यहीँ राखौँ,
ए हुन्छ, let's go. Yeah squat नहान्नु पर्दो रहेछ अगाडि, रिङ्गटा चलाइदिइहाल्यो।
गाह्रो हुन्छ नि।
Let's go. हजुर हेरौँ है ब्याक कत्रो छ।
ओके, कमान
Okay okay, 1, okay, 2, 2,
support भाइ थोरै। okay कमान, अहिले सुरु पर्दैन। 1 2,
3, 4, nice.
अब चाहिँ सपोर्ट थोरै।
Okay हस्, 5, okay, 6, okay,
5 6 7। Okay भयो भाइ।
ओके.
गाह्रो।
सपोर्ट अलि मिलेन, सरी मिलेन कि मैले जानिनँ मिलाउनु।
मेन दुईजना हान्दाखेरि चाहिँ सपोर्ट भयो भने चाहिँ मजा आउँछ।
यो मुलालाई
तान्नुपर्ने छिरे
भयो।
नि। ए
वाह, Okay,
सपोर्ट भने सपोर्ट भन भाइ। 1 1 okay 2 yes come on 3 yes ठ्याक्कै यहाँ प्रेस गर्छ। 4 5 6 सपोर्ट भाइ। 7 8 9 yes okay yes okay दामी दामी।
last. Oh my God, हो हो रहेछ।
ठ्याक्कै पर्छ नि त यो चेस्ट ठ्याक्कै हेर न, पम्पिङ पम्पिङ ठ्याक्कै
पानी खानु पर्यो, खाने खाँदा
गाह्रो हुन्छ नि हान्नु पानी।
मजा आयो।
दुईजना भयो भने त अलिक वेट बढी हान्दाखेरि डह्रो हुन्छ नि त।
दाजु जस्तो एक्सर्साइज गर्दा तपाईँ कुन कुरालाई मान्नुहुन्छ, जस्तो हाई रेप्स जाने कि हाई रेप्स लाइट वेट, तपाईँको हेभी वेट कम रेप्स, कुनलाई तपाईँले चाहिँ प्रायोरिटी दिनुहुन्छ?
अब यस्तो अब बल्किङमा छ भने त अब हामीले अब अलि वेट बढी नै हाल्नु पऱ्यो बल्किङको लागि चाहिँ, जुन मसल गर्नुको लागि ग्रोथको लागि त फुटाएर जुन हुन्छ नि त, अलि अब थोरै वार्मअप सानोमा गरेर त्यहाँबाट नत्र भए तताएर ज्यानलाई त्यहाँबाट वेट हामीले त बढाउँदै बढाउँदै लाने हो नि त मेन बल्किङको लागि त, त्यसरी राम्रो।
ठिक। तपाईँ हेभी वेटमै, मतलब बल्किङमा हेभी वेट, कटिङमा लाइट वेट,
लाइट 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 बढी हान्ने फेरि कटिङमा चाहिँ अब
लाइट वेट धेरै रेप्स।
धेरै रेप्स हान्ने, धेरै रेप्स हान्ने हाल्ने।
यो पनि तपाईँको यो बडी बनाउने कुरा पनि एकदम साइन्टिफिक कुरा रहेछ क्या, टेक्निकल कुराहरू एकदम ख्याल गर्नुपर्ने क्या।
त्यो मेन थिङ हामी मेन मिलेन भने त फेरि हामी जति बढी उडायो नि भन्दै भन्दैन, त्यही त मेन।
है त्यही त, युज टु हुने क्या, बडी नै नबने मसलै ग्रो नहुने होइन। हेऱ्यो आज हेऱ्यो त्यस्तै, भोलि हेऱ्यो त्यस्तै, पर्सि हेऱ्यो त्यस्तै बडी, एकदम टेक्निकल कुराहरू सानो सानो कुराहरू ख्याल गरेर मजाले मसल फिल गरेर गऱ्यो भने चाहिँ अलिक चाँडो ग्रो हुने चाहिँ मैले पनि अनुभूत गरेको छु क्या।
त्यो त मेन टेक्निकहरू सबै हान्दाखेरि मिल्यो भने चाहिँ अब बिस्तारै त्यसलाई चाँडो ग्रोथ हुने हो।
त्यही त,
मिल्यो भने, मिलेन भने त हामी जति गरेर पनि बढ्दैन नि त ज्यान त। त्यही हो नि।
त्यो रहेछ क्या। एकदम जति नै गरे पनि तपाईँको जति हेभी वेट उठाए पनि यताउता गरे पनि मसल ट्रेन गर्न सकेन, टेक्निकल कुरा ख्याल गरेन, मसल गेन नहुँदो रहेछ क्या। लास्ट सेट दाजु ओके, गलायो।
हुन्छ ल, सेट हानौँ न। खतरा गलाउँछ नि त नि।
त्यसै हान्ने, 25 हानिदिउँ है।
30 हान्ने कि 25 हान्ने? 25 हानौँ न।
हो ल, let's go, come on दाजु। Okay, 1 2
1 2 3 4 5 6
3 4 5 6 7 8, wow, 9
8 9।
10, 12 ल दाजु।
ओके, सपोर्ट थोरै ल।
ओके ल, Okay okay, 11, last one go, up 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 up, 12, good, nice.
By तान्नुपर्छ।
Okay, नेपालको तपाईँलाई एकदम मनपर्ने खेलाडी को को लाग्छ दाजु?
नेपालमा अब विशेष गरी हेर्ने भने त अब त्यस्तो अब फ्यान भन्ने त छैन, जे होस् एउटा हुन्छ नि गेम भन्ने बेला हेऱ्यो नि त हेरिन्छ गेम त मनपर्ने भने अब जुन अब ललित धिमाल छ ज्यानहरू हेर्दाखेरि, अब अस्ति धर्मश्री हुने हाम्रो उमेश राई, अब लेडिजमा हेऱ्यो भने त अब
राम्रो छ दाइको। अब सेकेन्ड उमेश राई, रजनी दिदी भइहाल्यो।
दिदी
उहाँ हुन्छ, उहाँ दिदीबाट चाहिँ हामीले धेरै कुरा अरू म जस्तो अरू त्यो तपाईँले भन्नुभयो ललित धिमाल दाई, अब चाहिँ नि हाम्रो उमेश दाईहरू भन्नुभयो, उहाँहरू पनि ठिक छ, लेजेन्डहरू एकदम हामीले धेरै कुरा सिक्नु छ, सिकिन्छ। तर रजनी दिदीबाट सबैभन्दा धेरै सिक्नुपर्ने कुरा के हो भने सब कतिपयलाई थाहा पनि होला, रजनी दिदीको चाहिँ पहिला 30-32 वर्ष पुगेको उमेरमा क्यान्सर भएको रहेछ। यहाँ तपाईँको घाँटीमा क्यान्सर भएको रहेछ, तपाईँको फोका फोका आएको थियो अरे।
क्यान्सर
अनि त्यसलाई चाहिँ अब उपचार नभएपछि जिम गर्न थाल्नुपर्छ। जिम गर्न थालेको तपाईँको 2-4 महिनापछि त्यो कसै गरी उपचार नहुने कुरा जिम सुरु गरेपछि निको भएछ, निको भएको कुरा हो क्या। हेर्नु त अहिलेको चाहिँ 40-42 वर्ष उमेर पुग्नुपर्छ, केही रोग व्याध छैन, कस्तो छ ज्यान, कस्तो छ ज्यान।
अहिले त्यही त नि मेन धेरै राम्रो बनाउनु भएको छ उहाँले।
यहाँबाट चाहिँ हामी धेरै कुरा सिक्न सकिन्छ। Let's go, गफ धेरै बोल।
ओके
Last set.
Last set.
Oh my God.
Weight हानेपछि त फेरि धेरै गलिन्छ नि त। Come on. 1 2 3 4 5 6 7, support support भन है। 8 9 10 11, last, come on.
Oh.
ल दाजु, अब तेस्रो वर्कआउट। ल, हाम्रो लास्ट एक्सर्साइज चाहिँ अब लोवर चेस्टको लागि डिक्लाइन बेन्च प्रेस हान्दैछौँ। त्योभन्दा अगाडि एउटा दाजुलाई महत्त्वपूर्ण क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले सप्लिमेन्टहरू लिन्छौँ हामी, के के लिन, के के कन्ज्युम गरिरहनु भएको छ तपाईँले? तपाईँको लागि सबैभन्दा तपाईँलाई लागेको, तपाईँलाई फिल भएको, तपाईँले कन्ज्युम गरे अनुसार सबैभन्दा इफेक्टिभ तपाईँलाई हेल्प गरेको सप्लिमेन्ट चाहिँ कुन हो दाजु?
अब हामी जिम गर्ने मान्छेलाई त अब सबै नै चाहिन्छ सप्लिमेन्ट त।
सबै नै इम्पोर्टेन्ट छ।
क्रिएटिन इम्पोर्टेन्ट छ, अब ग्लुटामिन, तिम्रो भिटामिन, हरेक अब प्रोटिन सबै चाहिन्छ। विशेष गरी अब जुन हाम्रो यो मेन एक्सर्साइजको लागि त अब हामीलाई एक्सर्साइज गर्ने बेला जुन पावर चाहिन्छ नि त हामीलाई, जुन स्ट्रेन्थ पावर जुन चाहियो, बल चाहियो, त्यो पावर चाहिँ अलिकति केमा बढी देख्यो भने क्रिएटिन चाहिँ जे होस् हामीलाई चाहिँदो रहेछ।
स्ट्रेन्थ। क्रिएटिन,
क्रिएटिन चाहिँ अब भाइले पनि युज गरेर आएको होला त्यो क्रिएटिन त।
गरिरहेको छु एकदम मैले चाहिँ एकदम।
क्रिएटिन खानु र नखानुमा कति फरक हुन्छ, जुन हामीले यो अब पावर लिफ्टिङहरू उचाल्ने बेला, अब डम्बेल प्रेसहरू गर्ने बेला धेरै नै फरक पाइन्छ कि।
गुड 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 हो।
अब जुन गर्ने नगर्ने, अब हामीले जुन क्रिएटिन खाँदाखेरि र नखाँदाखेरि, खाएर गर्दाखेरि छुट्टै गरिन्छ, छुट्टै पावर आउँछ, धेरै गरिन्छ क्रिएटिनको उसले चाहिँ, त्यो पावरले चाहिँ
है, ठिक ठिक। यस भने तपाईँको त्यसमा चाहिँ स्ट्रेन्थको लागि चाहिँ एकदम हामीलाई स्ट्रेन्थको लागि चाहिँ पुस गऱ्यो भने त ठिक।
पुस गरिन्छ धेरै।
मैले चाहिँ पहिला क्रिएटिन युज गरिनँ, गर्नु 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 भन्छ सबैले, गरिनँ क्या।
ए
मैले लगभग सुरु गरेको 6-7 महिना भयो होला, पहिला युज गरिनँ। पछि पछि चाहिँ मैले गर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल भयो भने मसल मास चाहिँ मेरो गेन गरेँ कि होइन, मसल मास चाहिँ अलिकति गेन गर्यो।
ए अँ
जस्तो म 71 किलो थिएँ, म अस्ति 77 किलो पुगेँ कि।
अँ त्यो त
77बाट अहिले मैले हल्का मिनी कट गरिरहेको छु, थोरै झरिरहेको छु, तर एकदम पुस गरेँ क्या, त्यो पनि हो। अनि अर्को कुरा तपाईँले भनेको स्ट्रेन्थको लागि त चाहिहाल्यो, तपाईँलाई पनि भन्दै हुन्थ्यो खेलाडीहरूले चाहिँ नि रनिङ के अरे
चाहिन्छ। जुन रनिङ गर्ने जुन एथलेटिक खेलाडी हुन्छ नि, सबै लिन्छ क्रिएटिन त, धेरै राम्रो हो।
क्रिएटिन त राम्रो हो
जुन अब थाक्दैन नि त उसले।
भनेपछि क्रिएटिन तपाईँको उमा चाहिँ थट्समा सबैभन्दा बेस्ट।
बेस्ट।
ओके, आज ल दाजुबाट सुरु गरौँ।
हाम्रो डिक्लाइनबाट होइन, हाम्रो अब 20 30बाट सुरु गर्छौँ।
ओके,
20 ठ्याक्क आफूलाई अनुकूल मिलाएर होइन, ठ्याक्क मिलाएर आफूलाई।
हजुर, ठिक छ है।
Okay,
Okay, go, let's go.
1 2 3 4
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20.
6 8 9 20 हाल्ने त।
Wow. Let's go. जाउँ है त।
Come on. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18. Come on. 19. Last four. Yes, come on.
आमामामामामा,
दामी दामी।
Go, let's go, let's go.
10 हालौँ है।
यो नसा, my God. एउटा छोटो क्वेसन क्या दादा, जस्तो तपाईँले गेम खेल्नुभयो, अघि अघि नै कुरा त आयो, तर कति गाह्रो फिल भयो होइन?
हजुर हजुर,
जस्तो तपाईँ जिम गर्ने केटाहरूलाई, नयाँहरूलाई अथवा गेम खेल्ने केटाहरूलाई, नखेल्ने केटाहरूलाई के भन्न चाहनुहुन्छ? जस्तो बडी बिल्डिङ फिटनेसको लागि गर्ने कि गेम बडी बिल्डिङको लागि गर्ने जिम भन्ने? गइसक्यो, थाहा छ, जोड्नु मिल्छ नि त। ल भयो। अनि के अरे मलाई चाहिँ लागेको तपाईँको सिधा भन्दाखेरि मलाई चाहिँ क्वेसन आयो भने जिम चाहिँ म फिटनेसको लागि गर्नु भन्छु कि गेम खेल्न यस्तो गाह्रो, यस्तो गाह्रो होइन, कसम होला यार।
धेरै गाह्रो हुन्छ।
तपाईँको अझ हामी काम गर्ने मान्छेलाई त नि, ओ my God दाजु, म काम गरिरहेको छु, 10 घन्टा मेरो फिक्स ड्युटी थियो होइन, 10 घन्टा थियो, तपाईँको यार काम गर्नै पर्यो अनिवार्य। कटिङमा चाहिँ क्यालोरी छैन है, ताकत छैन, राति फेरि निन्द्रा लाग्दैन होइन, पावर छैन।
गर्नै पर्यो। छैन, पावर।
ओ my God, यो के गर्नु आँट्यो मैले किन यस्तो गरेँ? हेऱ्यो मान्छे च्याप्टो न च्याप्टो छ। घरको मान्छेले के भयो तँलाई, के चिन्ता छ, के पिर छ, के पर्यो भन्छ, बुझ्दैन। अब म कटिङमा छु, के बुझ्नु अब घरको मान्छेले। अब साथीभाइ त्यस्तै गइसकिस् त भन्छ है, फिस्टा भइस् भन्छ है। यस्तो म डिमोटिभेट भएँ, यस्तो डिमोटिभेट भएँ। तर मैले पनि अब क्याटेगोरीमा सेकेन्ड थापेँ। त्यो थापेपछि मलाई चाहिँ के आयो भने तपाईँ दुनियाँले म्यासेज गर्ने, दुनियाँले हो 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 भनेपछि हाम्रो कमाइ चाहिँ त्यो रहेछ क्या दाजु फेरि।
जुन अब हार्डवर्किङ गरेर जुन सफलता पाइन्छ नि त, त्यतिर खुसी भनेको चाहिँ त्यहाँनिर हुन्छ नि त एउटा कुरा। अब कोरियामा यहाँ 12 घन्टा काम गरेर त्यो कटिङ फेसमा त धेरै गाह्रो हुन्छ नि हरेक कुरा।
गाह्रो यार
अब तिम्रो लास्ट पिरियडमा अब 2-3 दिन अगाडि पानी पनि खानु हुँदैन नि त, पानी पनि अब बिर्कोमा हालेर थोरै थोरै खाने हो नि त, नापेर खानुपर्छ।
होइन, नापेर खानु पऱ्यो।
त्यो पानी खाँदाखेरि पनि त अनि कति प्यास लाग्छ, कति खाने, शरीरलाई कति मात्रामा पानी चाहिन्छ त तिम्रो, अब त्यो त तिमीलाई पनि थाहा होला नि त्यो त।
हो
अनि भाइ गाह्रो, धेरै गाह्रो हुन्छ नि त।
एकदम। त्यो हुनाले म चाहिँ जिम गर्दाखेरि तपाईँको फिटनेसको लागि गर्नु, गेमै खेल्ने भए पनि तपाईँको राम्रो प्रोपर एकजनाको गाइडमा बसेर नलेज राखेर त गाह्रो हुँदो रहेछ क्या।
गाह्रो हुन्छ, बिग्रिन्छ।
असम हेल्थै बिग्रिँदो रहेछ क्या, हेल्थ इस्यु हुने सम्भावना हुँदो रहेछ क्या। त हानिदिउँ चाहिँ गफ धेरै गरियो।
जुन धेरै गाह्रो हुन्छ नि। राखिन हामीले होइन, 10-10 किलो बढायो नि,
Okay, let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 oh 18 oh 19 oh 20। हान्नु हान्नु भयो, हान्नु भयो, जुत्ता खोलेर हानिदिनु पऱ्यो।
गाह्रो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, come on, 17, 3 more, 18, come on, 19, come on, last, 20, yes, come on.
Oh no! Ah! Ah! Oh my God! Ooh! Failure, यसलाई भन्छ फेलियर।
अस्ति 20 भयो,
मजा आयो। अझै थप्नुभयो?
50 हान्नु लास्ट लास्ट सपोर्टमा हाने, सपोर्टमा।
वा सके लागि। Okay okay. Oh my God. तपाईँ दाजु हप्तामा कति दिन जिम गर्नुहुन्छ?
हप्तामा अब मिलाएर अब ठ्याक्कै त्यो आइतबार चाहिँ प्रायः रेस्ट गर्ने गरिन्छ, आइतबार या शनिबार। अब काम अनुसारले हुन्छ नि त, फेरि कहिले काम बढ्यो भने फेरि भ्याउँदैन। ठ्याक्कै हप्तामा एक दिन त रेस्ट गर्नुपर्छ शरीरलाई, मसल गेनको लागि त रेस्ट पनि चाहियो नि।
ठिक हो, रेस्ट एकदम रिकभरी त कमन। वा, यो त मैले वेट त उठाएको छैन आजसम्म। हो, okay. 1
1
2 3 4 5 6 7, okay, 8, good, 9, oh 10, come on come on, last one.
सपोर्ट हल्का 12 मात्र हान्नु।
Good, clear, nice. अब उनीहरू झिल्का झिल्का पनि अब हो,
100।
Come on. Okay,
support भन्नु ल। 1
1
2
2
3
4
4
5
6
6
7 8
8
10. Come on, two more. One. Last more. Oh my God.
Okay. Oh. ल, फाइनली वर्कआउट चाहिँ तिनवटा वर्कआउट सक्यो दाजुभाइले, मजा आयो। ल, अहिले सक्यो, भयो भयो। ल, अब हाम्रो लास्ट एक्सर्साइज चाहिँ यो केबल फ्लाइ गर्ने भयो, इनर चेस्ट मिडल चेस्टको लागि।
Last.
Let's go.
Let's go.
ल या, come on, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20. Nice.
ल, come on, भाइ।
Oh, हिमप छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20. Yes, okay.
okay. आया, ल दाजु।
झन् भाइलाई गाह्रो भएर डबल हानेको।
होइन, अलिकति थोरै मेन कुरा स्क्वाट हानेको है, यो मलाई सबैभन्दा नमनपर्ने स्क्वाट हो।
स्क्वाट त
यस्तो झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ होइन। बरु डेडलिफ्ट हान्नु म हान्छु, डेडलिफ्टमा जोस चल्छ, स्क्वाट त।
गाह्रो हुन्छ।
ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20. La, let's go, let's go, let's go.
Come on.
Lightweight baby, lightweight baby. 1 2 3
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19.
4 5.
Last, come on. 20. Yes.
लगभग। ओके ओके,
यसलाई चाहिँ 4 सेट हानौँ है। लास्ट तिनवटा भयो।
come on, come on, come on. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. तागत के। 19 20. पानी खाइदिन्छु। हो, चेस्ट त गयो त, चेस्ट गयो खेर।
अहिले तिमी कति किलो छौ अहिले?
पहिले म 75 भएर अरे, 77बाट 2 किलो घटाएँ,
म पनि घटेँ नि अहिले, कति 2-3 किलो घट्छ।
उसले त हल्का एप्स देखिन थालेको छैन। अस्ति त बिजोग भएको थियो,
बिस्तारै आइहाल्छ नि कटिङ हानेपछि फेरि फेरि
कति हानेपछि त निक्लिहाल्छ निक्लिनु त।
पहिले गरेको ज्यानमा त फेरि छुट्टिहाल्छ कि 2-3 महिना हो कि त्यहाँबाट।
मैले फेरि बल्किङ धेरै गरेँ कि, लगभग लामो समय भयो, अलिक मिनी कट गर्नु पऱ्यो, 72मा झर्नु पऱ्यो भन्दैछु।
Come on.
होप।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, just like 19, come on, last
Two.
20, yes.
Oh my. Oh, last set ल, last.
Last set of Majima.
मजा आयो यार दाजु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, good, 11, 12, good, 13, 14, 15, 16, 17, 18, 19, oh my god, 20.
Bah!
Oh, good, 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 good.
अच्छा ल माझिमाग ल भाइ, ल लास्ट।
तपाईँको त ड्रप सेट जाँदो रहेछ है ट्याक्क। म चाहिँ सुरुमै हेभी वेट हानिदिन्छु, तपाईँको चाहिँ ड्रप जाँदो रहेछ। ठिक छ, आफ्नो आफ्नो स्ट्राटेजी आफूलाई।
यहाँबाट चेस्टलाई फोकस गर न भाइको, यहाँबाट यति यति, यहाँबाट यहाँबाट त्यो फुल्लिने बेला के यसो टक्क गएर यस्तो गर न, बेस धेरै कटिङ छ दामी देखिन्छ क्या यसमा।
चेस्टलाई फोकस गर है त ल। आया ल
चेस्ट फुलिरहने बेला पम्प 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 भएर आउँछ नि त।
ल है त, कमन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, support, 10,
यो पुगेन 20, यो पुगेन, यो पुगेन, मार्यो।
11, 12।
नाइ
मिल्दै मिलेर नै छोडिदिने धेरै धेरै।
सकिनँ। ओके
ओके, यसलाई कटिङ गरिहाल्छ।
ल, यतिकै भयो, एक्सर्साइज लगभग सकियो। अब भनेको पोजिङ गर्ने, प्रोटिन खाने, सिधाउने है त।
अँ हुन्छ,
रोक रोक, एक्सर्साइज सकियो। प्रोटिन ट्याक्कसँगले अलिकति कन्ज्युम गरेर चाहिँ अब हामी चाहिँ अन्त चाहिँ यसलाई माल बनाउनुहोस् त अरे कि चाहिँ नि रिकभरी is very important.
सेक हानौँ
अब चाहिँ यो चाहिँ क्यामेराम्यान र मलाई है ल के वे प्रोटिन, यो चाहिँ क्रेटिनको बट्टामा छ क्या, क्रेटिन चाहिँ होइन है, क्रेटिन ल्याइएन छ। ल मेन कुरा अब दाजुलाई एकदम टाइम दिनुभयो, सँगै वर्कआउट गऱ्यो, मजा लाग्यो, thank you so much भन्न चाहन्छु है। अब फेरि फेरि पनि कहिले काहीँ दाजुभाइ वर्कआउट गर्दै गर्नुपर्छ।
गर्नुपर्छ। अब त्यही त नि, ठ्याक्क अन the spot ठ्याक्क आज।
आज जुर्यो क्या कुरा त पहिलादेखि गरेको, अब दाजुसँग गर्नु मन छ भनेको आज ठ्याक्कै जुर्यो अनि खुसी लाग्यो।
अँ हाम्रो टाइम पनि नमिले फेरि कतिखेर कहाँ कतिखेर कहाँ।
त्यही त, फेरि म कस्तो भयो भने जिमको लागि यहाँ शनिबार आइतबार मात्र आउने हो, शनिबार काम भयो भने आउनु सक्दैन।
अँ बिज टाढाबाट
मैले हेर्नुहोस् तपाईँको यहाँ के अरे भिडियोको लागि उको लागि मात्रै पनि तपाईँको जिम गरिरहेको के अरे यहाँ जिम आइरहेको छु क्या, नत्र होम वर्कआउट गर्ने हो। त्यो हुनाले पनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला है।
हाम्रो भाइको पुरा लाइक सब्सक्राइबर कमेन्ट युट्युबमा ठ्याक्क प्रदीप राई फिटनेस।
ओके चियर्स दाजु।
ओके ल चेसमा।
Okay, thank you so much सबैजनाले वाच गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि दाजुलाई पनि धेरै धेरै धन्यवाद, मजा आयो।
ओके यार, भाइसँग अब गर्ने मौका जुर्यो आज।
ओके ल, thank you, love you all.
ल ओके ल।